नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। पछिल्लो समयमा देशको राजनीतिक परिस्थिति हेर्ने हो भने राजावादीहरू जसले देशमा व्यवस्था ठिक भएन, व्यवस्था परिवर्तन गर्नुपर्छ, अभिभावकको रूपमा राजसंस्था स्थापना गर्नुपर्छ भनेर सडकमा आएका राजावादीहरूको आन्दोलन सेलायो कि भन्ने चर्चा छ भने र आन्दोलन सेलाउनु पछाडिको कारण भनेको आफआफ्नै दाउपेच हो कि भन्ने प्रश्नहरू पनि उठिरहेको छ। यता देशमा एमाले र काङ्ग्रेस र एमालेको यो समीकरण अगाडि बढिरहँदाखेरिमा चाहिँ यो समीकरणलाई विभिन्न प्रश्नहरू पनि उठेको छ। सदन अहिले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणले तातेर रासोपा राप्रपाले सदन बहिष्कार गरेका छन्, अवरोध गरेका छन्। रासोपा त अझ सडकमा जाने निर्णय गरेको छ र विशेष गरी यो सरकारले मन लाग्ने ढङ्गले काम गर्यो, जे मन लाग्यो त्यही गर्यो र आफ्नाहरूलाई जोगाउने र प्रतिपक्षीहरूलाई छानी छानी चाहिँ मुद्दा चलाउने काम गर्यो भन्ने विपक्षीहरूको आरोप छ। माओवादी अध्यक्ष प्रचण्ड केही समय अगाडि गृहमन्त्रीको विषयमा टसमस हुँदैनौँ हामी, राजीनामा उहाँले दिनुपर्छ, छानबिन समिति बन्नुपर्छ भन्नुभएका माओवादी अध्यक्ष प्रचण्ड अन्ततः उहाँ समिति बनाएर दुई बुँदे समिति र कार्यदेश अगाडि बढेपछि त्यसमा चाहिँ उहाँ मिल्न आउनुभएको छ। यस पछाडि पनि विभिन्न प्रश्न उठेका छन्, छेपारे प्रवृत्ति भनिएको छ र माओवादीमाथि पनि विभिन्न चाहिँ मलमलाई भयो कि साटफेर भयो कि भन्ने विषय उठिराखेको छ। आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, राजाबादीको आन्दोलन, गृहमन्त्रीको विषय र पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालमाथि जुन किसिमको चाहिँ विशेष अदालतमा मुद्दा दर्ता भएको थियो अख्तियारबाट, उहाँ 35 लाख धरोटीमा रिहा हुनुभएको छ। यो विषय पनि चर्चामै छ। आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कार्यक्रममा संवाद गर्नको लागि अधिवक्ता त्यसै गरी राप्रपाका क्षेत्रीय सदस्य गणेश गिरि हुनुहुन्छ। स्वागत छ हजुर।
ए हजुर नमस्कार। हजुर
गणेश सर, यो माधव कुमार नेपालको मुद्दाको विषयबाट म सुरुवात गर्छु।
हजुर हजुर
उहाँलाई अगाडि ललिता निवास जग्गा प्रकरणमा नाम मुछियो र बयान पनि घरमै गएर प्रहरीले सलाम ठोकेर बयान लियो भन्ने कुरा आयो होइन।
हजुर हजुर
पछिल्लो समयमा उहाँमाथि फेरि पतञ्जलीको जग्गा प्रकरणमा अनियमितता गरेको भन्दै अख्तियारले मुद्दा चलायो, विशेष अदालतमा मुद्दा दर्ता भयो। तर एकै दिनमा मिया तामेल भएर एकै दिनमा उहाँको चाहिँ रातारात ब्याङ्क पनि रातारात खुल्दो रहेछ, पूर्व प्रधानमन्त्री भएपछि अदालत पनि रातिसम्मै चल्दो रहेछ भन्ने प्रश्न पनि उठिरहेको छ। यो मुद्दा के हो र उहाँको यो जुन 35 लाख चाहिँ धरोटीमा रिहा हुनुभएको छ, यो विषय के हो?
हजुर सर्वप्रथम त के हो यसमा भने अदालतमा विचाराधीन विषयमा खासै धेरै टिका टिप्पणी गर्नु समुचित हुँदैन। हो चाहिँ फेरि त्यति भन्दा भन्दै पनि कुरो के हो भने विगतदेखि नै देशमा ठुल्ठुला चाहिँ भ्रष्टाचारका काण्डहरू भए।
हो।
पहिला चाहिँ भ्रष्टाचार के थियो भने सीमित कर्मचारी तन्त्रमा थियो, त्यो अलि माथि राजनीतिक तहमा उक्लेर विभिन्न पार्टीका मन्त्री माननीय सांसदहरू हुँदै अन्ततोगत्वा कस्तोसम्म स्थिति बन्न गयो भने मन्त्री लेभलबाट हुने निर्णयहरू पनि कतै न कतै फेरि प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने मन्त्री परिषदमै ल्याएर नीतिगत निर्णय गराउने धेरै प्रचलनहरू बढेर गयो। के थियो भने नीतिगत हिसाबले निर्णय गरिसकेपछि मन्त्री परिषदले निर्णय गरेपछि त्यसमा क्वेसन उठाउन नपाउने भन्ने एउटा चाहिँ कानुनी व्यवस्था त त्यस्तो होइन, तर के भने त्यो चाहिँ एउटा आम धारणा जस्तै थियो कि मन्त्री परिषदले नीतिगत निर्णय त देशभरि गर्न पाउँछ विकास निर्माणदेखि हरेक कुराहरूमा भने त्यसमा चाहिँ क्वेसन चिन्ह कसरी उठ्ने, किनभने उसको चाहिँ गुटफेतमा त प्रश्न नियतमा त प्रश्न उठाउन मिलेन भन्ने खालको कुरा थियो।
हो।
तर पछि के भयो भने धेरै खालका काण्डहरू, धेरै खालका भ्रष्टाचारका कुराहरू चाहिँ त्यही नीतिगत निर्णयबाटै छोप्ने प्रयासहरू भए र माधव नेपालज्यूको ललिता निवास काण्ड होस् या त्यसपछि अहिले आएको कुरा होस्, गिरिजा प्रसाद कोइराला हुँदैको कुरा हो, शेरबहादुर देउवाका संसद खरिद बिक्रीका प्रकरणका कुराहरू हुन् होइन, ठुल्ठुला छन् नि उहाँहरूको भ्रष्टाचारका काण्डहरू होइन।
हो। हो।
उहाँ चाहिँ के टिकापुरको जग्गा प्रकरणदेखि लिएर सारा छ, कसको पालामा भएन।
हो।
के त भन्दा आजसम्म चाहिँ सबै नीतिगत निर्णयका आधारमा ढाकछोप गरिँदै आए। हामी चाहिँ के भनिरहेको थियौँ भने एउटा प्रबुद्ध नागरिक समाज, एउटा कानुन व्यवसायीहरू भनौँ, अरू वृत्तका मानिसहरू चाहिँ के भनिरहेको थियौँ भने यो नीतिगत निर्णयका आडमा जथाभावी गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ होइन। किनभने राज्यप्रति त्यो व्यक्ति जवाबदेही हो कि होइन, मन्त्री परिषदले राज्यप्रति जवाबदेही भएर काम गरे कि गरेन भन्ने विषयमा प्रश्न चाहिँ संवैधानिक निकायले उठाउन पाउनुपर्छ। अख्तियारले त्यो गर्नु हैसियत राख्छ, राख्नुपर्छ भनेर हामीहरूले चाहिँ आवाज उठाउँदै आएका थियौँ।
हजुर।
यसमा ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि आवाज उठाएको थियो, हामी पनि भन्दै आएको थियौँ। र म यो के मानेमा पहिलोचोटि ऐतिहासिक रूपमा खुसी छु यो विषयमा भने कमसेकम माधव नेपालज्यूमाथि अनुसन्धान प्रारम्भ गरेर विशेष अदालतमा मुद्दा त सुरु भयो। पूर्व प्रधानमन्त्री उप मुद्दा सुरु हुनु भनेको अहिलेसम्मको नेपालको इतिहासमा यो एउटा चाहिँ राम्रो पक्ष हो। मुद्दा भोलि हार्नु होला, जित्नु होला, नगर्नु भएको भए बाइज्जत बढी हुनु होला, गर्नु भएको भए त्यही अनुसार दोषीको भागीदार भएर दण्ड सजाय पनि भोग्नु पर्ला। हामीले के देखेका छौँ भने साउथ एसियामा हाम्रो भ्रष्टाचारको रोग यहाँ मात्रै होइन, भारतमा पनि छ, पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि छ, होइन। अब अहिले पाकिस्तानका नेता पूर्व प्रधानमन्त्री इमरान खान जेलमै हुनुहुन्छ, होइन, छुट्नु भएको छैन, त्यही भ्रष्टाचारको काण्ड हो, अब होला नहोला।
हो।
त्यसै गरी भारतमा पीबी नरसिंह राव प्रधानमन्त्रीबाट निवर्तमान भएपछि 5 वर्ष जेल बस्नु पर्यो हेलिकप्टरको त्यो घोटाला काण्डमा, होइन। त्यसै गरी बङ्गलादेशमा एरसादले भ्रष्टाचारमा चाहिँ तपाईँको चाहिँ मुद्दा खेप्नु पर्यो, होइन, कति सजाय पनि भोग्नुभयो। अनि नेपालका प्रधानमन्त्रीहरूले किन अछुत हुनुपर्ने? भारतमा सिबिआई भन्ने छ नि, त्यो राष्ट्रपति मातहत हुँदो रहेछ, उसले साराका सारा पूर्व प्रधानमन्त्रीदेखि लिएर विगतमा मन्त्रीहरूले गरेका भ्रष्टाचारदेखि लिएर सारा काण्डको छानबिन गर्न पाउँदो रहेछ, होइन।
हो।
भारतमा त्यसै गरी मुद्दा चल्या हो, किनभने त्यहाँ चाहिँ एकदमै शक्तिशाली मानिस सिबिआई छानबिन भने प्रहरीलाई भन्दा पनि माथिल्लो लेभलको छानबिन चाहिँ ऊबाट हुँदो रहेछ, ठुल्ठुला काण्डहरूमा उसैलाई अगाडि बढाइन्छ नि।
हो।
भने नेपालमा पनि त्यही कन्सेप्ट हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग विगतदेखि नै भ्रष्टाचार निवारण ऐन 2059 हुँदै बनाउँदै बनाउँदै आजसम्म यसरी ल्याएर हामी त के त भन्दा अख्तियारले चाहिँ तर हामीले जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेका चाहिँ थिएन।
हजुर।
म हिजोको दिनसम्म पनि हाम्रो अहिलेको अख्तियारका प्रमुख आयुक्त प्रेम राईज्यूको कडा आलोचना गर्ने मान्छे मध्येकै हुँ म, किनभने उहाँले आफ्नो पर्फर्मेन्स देखाउन सक्नु भएको थिएन क्या, संवैधानिक दायित्व जुन हामीले अपेक्षा गरेका थियौँ जनताले त्यो देखाउन सक्नु भएको थिएन।
हजुर।
अब यहाँ चाहिँ यो अहिले आएको पूर्व प्रधानमन्त्री माधव नेपालज्यूप्रतिको मुद्दा चाहिँ अब राजनीतिक प्रतिशोधको आधारमा हो कि होइन भन्ने कुरा त प्रश्न उठ्ला है, प्रश्न उठ्ला, त्यो पनि होइन र हो भन्ने कुरा अहिले निरूपण हुने विषय होइन।
हजुर। त्यो त उहाँले भन्नु भने केपीले मलाई पहिले सकाउन चाहन्थे, त्यसकारण यो मुद्दा आयो भनेर।
त्यो भने चाहिँ अदालतले भन्ला भोलि, होइन। उहाँको सबै छानबिन त उसले त रिपोर्ट गरेको छ, 400-500, 500-600 पेजका चाहिँ उहाँ चाहिँ मुद्दा तयार भएको छ, होइन।
हो।
त्यसै त त्यो 600 पेजको कहानी त लेखेन होला अख्तियारले पनि, होइन। भनेपछि त्यस्तो विषयहरूमा चाहिँ म के भन्छु भने अब अदालतमा विचाराधीन छ। मलाई चाहिँ राजनीतिक प्रतिशोधै होला उहाँप्रति भन्ने अहिले चाहिँ लाग्दैन अहिलेको हिसाबमा, किनभने उहाँको ललिता निवास काण्डमा पनि छानबिन भएकै हो, होइन।
हो।
त्यतिखेर मुद्दालाई निर्णय गएको भएर चलेन। म त के भन्छु भने यो चन्द्रगिरी हिल्समा पनि छानबिन हुनुपर्छ माधव नेपालज्यूको संलग्नताबारे। उहाँले कुन शर्तमा त्यो चाहिँ चन्द्रगिरी हिल्स दिनुभयो? किनभने त्यहाँका सार्वजनिक सर्वसाधारण नागरिकले प्रयोग गर्न नपाउने गरी, होइन, एउटा कम्पनीलाई त्यहाँको त्यो चाहिँ प्रवेश बिन्दुदेखि माथिसम्म जाँदाखेरि उसैको मात्रै सर्वे सर्व चल्ने।
हो। हो।
हाम्रो संविधानले त के भनेको छ भने नेपाली जनतालाई नेपालको कुनै पनि बिन्दुमा प्रवेश गर्नलाई कोहीसँग अनुमति लिनु पर्दैन, जहाँसुकै जान पाउने भनेर संविधानले तोकेको छ आवत जावतको सुविधा, होइन। अब कहीँ छिर्नु पऱ्यो भने हामीले पैसै तिरेर छिर्नु पऱ्यो नागरिकहरूले, कुनै व्यक्तिको आधिपत्य हुनसक्छ नेपालको सार्वजनिक सम्पत्तिहरूमा?
हो।
हुन सक्दैन नि। अब त्यस्तै कुरा हो, त्यहाँ चन्द्रगिरी हिल्समा त अझ छानबिनै भएको छैन, उहाँको अझ यस्तो कतिवटा होला, होइन।
हो।
यतापट्टि बल्ल बल्ल पतञ्जलीमा आयो, पतञ्जलीमा पनि के रहेछ भन्ने कुरो छर्लङ्ग भइसकेको छ, सबै जगजाहेर भइसकेको छ, होइन।
हो।
रह्यो कुरा त्यहाँ इन्भल्भमेन्ट उहाँको व्यक्तिगत इन्ट्रेस्ट कतिको त्यसमा चाहिँ ऊ छ, होइन, गहन रूपमा प्रस्फुटित भएको छ त्यो कुराहरूमा भन्ने कुरा त भोलि अदालतले भन्ला नि त, के आधारमा कसरी रातारात एकाएक भयो, होइन। ट्रस्टलाई दिन सकिन्छ राज्यले निर्णय गरेर, तर त्यो ट्रस्टको सम्पत्तिको रूपमा रहिरहनु पर्यो नि।
हो।
त्यहाँ त के भइदियो, नाम चाहिँ ट्रस्टको आयो, त्यसपछि तुरुन्तै जग्गा बिक्री भयो।
हो।
एउटा के छ भने अब सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने गुठीको सम्पत्ति पहिला रैकर सैकर गरेर व्यक्ति व्यक्तिका नाममा गएर गुठी नै मासिने स्थिति सिर्जना भएपछि सर्वोच्च अदालतको पूर्ण इजलासले के भन्यो भने गुठी जग्गा मासिने गरी कानुन समेत बनाउन नपाउने गरी पूर्ण इजलासले व्याख्या गर्यो।
हो।
किनभने गुठी त हरण हुने भयो, होइन।
हो।
गुठी त यो वर्ष 200-400 500 वर्ष पुरानो, 1000 वर्ष पुरानो गुठीहरू छन् हाम्रो नेपालमा, होइन। लिच्छवीकालीनदेखि लिएर जस्तो भनौँ न अहिले भनौँ चाँगो नारायणको त्यो गुठी अहिलेको होला, मानदेवको कालीन समयदेखिको होला नि त, होइन।
हो।
भने त्यस्ता खालका गुठीहरू संरक्षण हुनु सम्मान सर्वोच्च अदालतले बोल्यो, गुठी राख्न पाइन्छ, निजी गुठी पनि राख्न पाइन्छ, सरकारी गुठी राख्न पाइन्छ सारा, तर संरक्षण हुनु पर्यो।
हजुर।
यहाँ चाहिँ कस्तो इन्टेन्सन देख्यो भने कोही एउटा कुनै व्यक्तिको नाममा ट्रस्ट बनाउने, गुठी बनाएर जग्गा दिने, अनि त्यसपछि त्यहाँ मन परी चल्ने, त्यो गुठी सम्बद्ध मान्छेहरूको अथवा चाहिँ गुठीमा रहने पदाधिकारीको अथवा त्यहाँ भएका जग्गाहरू नै खरिद बिक्री भएर अन्यत्र जाने। यो त यसरी राज्यले दिनु खोजेको होइन। राज्यको इन्ट्रेस्ट भने त त्यहाँ फलोस् फुलोस्, त्यसबाट सबै नेपालीले लाभ पाउन् भने हो नि, होइन।
हो।
त त्यो हुन नसकेको स्थितिमा चाहिँ माधव नेपालज्यू मात्र होइन, म भन्छु के भने हिजो विगतमा यो लाउडा काण्ड, धमिजा काण्ड, के के चिजर काण्ड, सारा काण्डै काण्डले भरिएको मुलुक हो यहाँ भ्रष्टाचार। म अहिले आएन, हामी त कतिसम्म भ्रष्टाचारीमा हामी उकालो लागेछौँ भने विदेशीसँग ऋण गरेर प्रोजेक्ट सञ्चालन गर्न ल्याएको पैसा समेत हामी प्रोजेक्टै राम्रोसँग सञ्चालन नगरे त्यो पनि भ्रष्टाचार गरेर खाने।
हो। हो।
चाइनाले 25 अर्ब दिएछ होइन पोखरा विमानस्थललाई, 10 अर्ब त भ्रष्टाचार भयो, 10 अर्बभन्दा माथि भनेर आयो त संसदीय समितिको प्रतिवेदन।
हो। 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 हो।
त्यो भने के हो त? भन्न खोजेको कुरा के भने हामी अब त अनुदानमा मात्रै चाहिँ भ्रष्टाचार गर्दैछौँ क्या, राज्यको अरू सानोतिनो स्रोतमा मात्रै भ्रष्टाचार, विदेशीले कुनै विकास निर्माणका लागि दिएको ऋणमा समेत हामी भ्रष्टाचार गर्न थाल्यौँ भनेपछि हाम्रो भ्रष्टाचारको मापदण्ड त उक्ल्यो नि, झरेन नि। भन्दा यसमा त म भन्छु अब बन्दै गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनमा त मिनिमम भ्रष्टाचारीलाई मिनिमम कैद सजायमा 10 वर्ष होस् भन्छु क्या। उहाँहरूले त यसमा सहमति गर्नु भएको छैन होइन।
हजुर।
10 वर्ष चाहिँ कम्तीमा सजाय र 7 वर्ष संवैधानिक निकायमा बसेको पदाधिकारी संवैधानिक पदमा बसेर सेवानिवृत्त हुनलाई त 6 वर्षसम्म त ऊ संवैधानिक पदमै बस्छ होइन। त्यो 6 वर्ष पछाडिको 1 वर्ष समेत गरेर 7 वर्षको हदम्याद राख्नुपर्छ भन्छु क्या। संवैधानिक पदाधिकारीलाई पनि छुट पाउनु हुँदैन।
हजुर।
यदि प्रेम राईज्यूले अख्तियारमा बसेर अख्तियारको प्रमुख आयुक्त भएर यदि भ्रष्टाचारमा कहीँ उहाँको कहीँ कतै संलग्नता छ, मिलीभगत देख्यो भने त उहाँले सेवानिवृत्त भएपछि उहाँ उप पनि त छानबिन हुनु पाउनु पर्यो नि होइन।
हो।
त्यसको लागि उहाँ त अब 6 वर्ष त बस्नुहुन्छ, 6 वर्षसम्म त उहाँलाई चलाउनु सकिएन होइन, 7औं वर्ष लागेपछि त सकिएला नि त। भनेपछि म चाहिँ के भन्छु भने कम्तीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अथवा छानबिन गर्ने निकायले 7 वर्षको हदम्यादभित्र छानबिन गर्ने गरी हदम्यादै 7 वर्षको राखियोस् भन्छु क्या। कतिपय सङ्गीन कुरामा त हदम्यादै नराखियोस् होइन।
हो।
राज्य उप ब्रह्म लुट गरिएको छ भने त्यस्तो विषयमा त हदम्यादै नराखियोस् भन्छु म त होइन। तैपनि कतिपय इस्युहरूमा संवैधानिक आयोगका पदाधिकारी लगायतका अरूका इस्युहरूमा चाहिँ 7 वर्ष कम्तीमा राखियो भने चाहिँ त्यो व्यक्तिले उन्मुक्ति पाउँदैन। संवैधानिक आयोग जस्तो निर्वाचन आयोगमा बस्ला त्यो व्यक्ति, लोकसेवा आयोगमा बस्ला होइन, मानवाधिकार आयोगमा बस्ला, त्यसै गरी अरू थुप्रै आयोगहरू छन्, ती आयोगमा बसेका अधिकारीहरू सेवानिवृत्त हुने त 6 वर्षपछि त सेवानिवृत्त हुन्छ।
हो।
अनि उसले चाहिँ त्यहाँ बसेर मन लागि गरेको छ भने छानबिनै नहोस् भन्ने हुनु हुँदैन होइन।
हजुर।
त्यो भएको हुनाले म त भारतको सिबिआई जस्तै एकदम चाहिँ यो प्रखर रूपमा अख्तियारले काम गरोस् भन्छु होइन। अब भ्रष्टाचार त तपाईँको केन्द्रदेखि तलसम्म गएको छ नि।
हो।
अहिले स्थानीय निकाय भ्रष्टाचारका अखडा भएको छन्। स्थानीय सरकारहरू अहिले सबभन्दा ठुलो मात्रामा भ्रष्टाचार कहाँ हुन्छ भने स्थानीय सरकारहरूमा, किनभने उहाँ मन लागि संविधानले स्थानीय निकायलाई अधिकार र दायित्व कर्तव्य सबै तोक्यो, अधिकार त्यही अनुसार केन्द्रबाट तल गएपछि अहिले स्थानीय निकायमा कस्तो अराजकता देखेको छ भने मन लागि खर्च गर्ने, बेरुजुको अङ्क करोडौँमा छ, कतिपयको त अब अर्ब पुग्न लाग्ने स्थिति भइसक्यो।
हजुर। हो।
भनेपछि हामीले यस्तो खालको स्थानीय निकायहरू पनि मनपरी गर्ने स्थानीय निकाय सोचेको थिएन।
हजुर।
उहाँहरू बलियो हुनुहोस्, नियम कानुनको पनि पालना गर्नु, जनताले सोचेअनुसार विकास निर्माण गरिदिनुहोस् होइन, जनताप्रति उत्तरदायी भइदिनुहोस् होइन, जनतामा जथाभावी कर नथोपर्नुहोस् भने हो नि। अब यहाँ कतिपय स्थितिमा त के भने प्रदेश सरकार र केन्द्र सरकारले लगाएका करका दरहरूभन्दा पनि चर्को कर असुल गरिरहेको छ स्थानीय सरकारहरूबाट, यो पनि दुर्भाग्यपूर्ण हो। अनि भ्रष्टाचारको मात्रा पनि विकासको नाममा भ्रष्टाचारका कुराहरू पनि त्यत्तिकै व्यापक बढेका छन्। त्यो मानेमा चाहिँ के भने हामीले भ्रष्टाचारको लागि कन्ट्रोल मेकानिजम चाहिँ भ्रष्टाचारको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निकायहरू चाहिँ तल्लो तल्लो लेभलसम्म पनि खोल्न पर्ने देखियो अब चाहिँ होइन।
हजुर।
जिल्लै पछि खोल्ने हो कि 77 जिल्ला भयो 77 खोल्ने, किन त्यहाँ त स्थानीय निकाय त सयौँ छन् नि त।
हो।
भनेपछि अब हामीले यस्ता निकायलाई तल पनि लानु पर्यो। र अब धेरै मुद्दा अहिले के छ भने यो स्थानीय निकायहरू अनि उपभोक्ता समिति मार्फत भएका काम कारबाहीको विषयमा नै विशेष अदालतमा थुप्रै मुद्दाहरू छन् होइन। र यो हिसाबमा अहिले जस्तो अहिले कारण आयो, जस्तो संसद अवरुद्ध भइरहेछ हाम्रो वर्तमान गृहमन्त्रीज्यूको कारण, उहाँ स्वयं कानुनवेत्ता, उहाँ त वरिष्ठ, सायद वरिष्ठ हुनुभयो कि
हो। यो चाहिँ के हो, गृहमन्त्रीको विषय यत्रो पेचिलो बन्यो, उहाँ तपाईँले भने जस्तै उहाँ अधिवक्ता पनि, कानुन व्यवसायी पनि, अहिले अधिवक्ता हुनुहुन्छ, अहिले गृहमन्त्री पदमा उहाँ हुनुहुन्छ, उहाँमाथि चाहिँ भिजिट भिसा प्रकरणको विषय आयो, पचासौँ लाख दिनको रकम असुलेको विषय आयो, प्रधानमन्त्रीले राजीनामा असम्म भन्नुभएको छ, समिति बन्यो, समितिमा पनि आफ्नै मान्छे भर्ती गराइयो भन्ने कुरा आएको छ, यो समितिको केही अर्थ छैन भन्ने विषय पनि आएको छ।
हजुर हजुर विगतमा
उहाँको यो प्रकरण र पछिल्लो समयमा बनेको समिति के हो?
यो चाहिँ के हो भने जस्तो हजुरको पचासौँ लाख पठाए कि पठाएनन् त्यो कुरा म यसै भन्न सक्दिनँ। कोही व्यक्तिले बोलिदियो, कस्तो भने हाम्रो नेपालमा के छ भने कुनै अधिकारीले आफूले गल्ती गर्यो भने त्योभन्दा माथिल्लो अधिकारीको नाम मुछिदिएपछि त्यसलाई दोषी देखाउने या चाहिँ मिडिया वाइज गर्ने पनि हाम्रो प्रचलन बढेर गएको छ।
हो।
त्यो मानेमा म अहिले नै गृहमन्त्रीज्यू दोषी हुनुहोला म भन्दिनँ। त्यो मानेमा चाहिँ त गृहमन्त्रीज्यू दोषी र निर्दोष हो भन्ने कुराको छानबिनको बाटो चाहिँ उहाँहरूले आफै खुला गरिदिनु पर्ने हो, किनभने उहाँ आफै कानुनवेत्ता।
हो।
हिजो कैयौँ मन्त्रीहरू उप कुरा उठ्दाखेरि उहाँले संसदमा आफै उफ्री उफ्रिकन अरूको राजीनामा माग्नु भयो होइन र?
हो।
नैतिकताको आधारमा राजीनामा गर्नु भने रवि लामिछानेज्यूलाई नि भन्नुभएको, तत्कालीन काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री के अरे रामशरण महतोज्यूलाई पनि भन्नुभएको, अरू धेरै मन्त्री छन् उहाँले राजीनामा मागेका। त उहाँले चाहिँ आफू मन्त्रीबाट राजीनामा दिएर बाटो खुला गरिदिनु पर्थ्यो नि। अब सरकारले आफैले आफैलाई छानबिन समिति गठन गर्नु भने त त्यो त के हो भने चोख्याउ समिति भन्छु म त, किनभने उहाँले मलाई मैले नै छानबिन समिति गठन गरेँ, मैले गल्ती गरेर भने त्यसको औचित्य छ र? मलाई त्यो समितिले छानबिन गर्न सक्छ र? सक्दैन। कि त संसदीय छानबिन समिति हुनुपर्थ्यो।
हो, शङ्करदास बैरागीको नेतृत्वमा उहाँले लगायतका व्यक्तिहरू आफ्नै मान्छेहरू भर्ती गरेर समिति बनाएर छानबिनको कुरा अगाडि बढाउनु भएको छ।
मलाई त त्यो समितिको अब अहिले नै नियतमा के हुन्छ म भन्दिनँ, तर मलाई उहाँहरूले बनाएको समितिमा 1% पनि विश्वास छैन। म आफू नागरिक भएको नाताले मलाई नै विश्वास छैन। सरकारले त जेसुकै त्यो त म ढाकछोप समिति भनिदिइसकेँ त। के हो भने त्यस्तो समिति बनाउने हो भने त न्यायिक आयोग छानबिन गरौँ, संसदीय छानबिन समिति गरौँ, अर्को विभिन्न पार्टीहरू राखौँ, एउटा संसदीय छानबिन समिति हिजो पोखरा विमानस्थल भ्रष्टाचारको उस इस्युमा गर्नु भएन, त्यहाँ त संसदप्रति त जनतालाई पनि विश्वास भयो नि त, 10 अर्बको भ्रष्टाचारको कुरा।
हो, हो। रासोपाले समेत के भनेको छ भने जसरी सहकारीको सम्बन्धमा छानबिन समिति बन्यो त्यस्तै बन्नुपर्छ भन्ने भनाइ छ नि त रासोपा।
हजुर हजुर बनोस्, हामी त त्यही अपेक्षा राख्छौँ। अहिलेको समितिको खास औचित्य देख्दैनौँ, यसले ल्याएको रिपोर्टले कुनै खासै अर्थ राख्ने देखिँदैन नागरिकमा। होला एउटा कानुनी दस्तावेज एउटा डकुमेन्टसम्म त बन्ला, तर त्यसको एक्जिक्युसन कहाँ गएर हुन्छ? ल उहाँले भ्रष्टाचार गर्यो भनेर त्यो समितिले दियो भने तत्काल राजीनामा दिन तयार हुनुहुन्छ गृहमन्त्रीज्यू? उहाँ फेरि पनि दिन्न भन्न सक्नुहुन्छ नि त्यो समितिको के
होइन, समिति बनाए पनि त उहाँले राजीनामा त दिइराख्नु भएको छैन।
होइन, त्यसको के औचित्य? मैले भन्नु खोजेँ त्यो समितिले र राजीनामा दिनुहोस् गृहमन्त्रीज्यू भन्न सक्छ र? सक्दैन नि। त्यो हैसियत जस्तो संसदीय समितिमा कुरा उठ्यो, संसदीय समिति छानबिन समिति गठन गरे भए संसद त सार्वभौम हो, संसदमा प्रश्न उठिसकेपछि त्यसको जवाफ विभागीय मन्त्रीले दिनैपर्छ। राजीनामा पनि भोलि नैतिकताको कुरा आउँछ, उहाँलाई प्रमाणित भएको खण्डमा ल राजीनामा पनि दिनु पर्ला। तर अब यो समितिको कस्तो हैसियत हुने?
सबै आफ्नै मान्छे छन् समितिमा भन्ने कुरा आएको छ नि, आफ्नै नजिकका मान्छेहरू, अब शङ्करदास बैरागी जस्ता मान्छेहरू जो काङ्ग्रेस निकट छन् ती व्यक्तिहरूलाई चाहिँ समितिमा राखियो भन्ने आलोचना पनि छ।
होइन होइन, जोसुकै राखोस्, म त प्रहरीले नै राखे भए नि, प्रहरी बालवाला प्रहरी अधिकृतहरू नै राखे भए पनि विश्वास गर्दिनँ क्या यो अहिले चाहिँ, किनभने उहाँ बालवाला गृहमन्त्री हो बाबा। गृहमन्त्री अब पहिला हजुरलाई एउटा म छ्यास्स भनिहालौँ है, त्यो राजदरबार हत्याकाण्डमा त्यो न्यायिक छानबिन समिति बन्यो नि, त्यसले राजा कहाँ गएर छानबिन गर्ने बेलामा ज्ञानेन्द्र सरकार होइन त्यो बेलाका सरकारहरूलाई कसरी सोध्यो भने हजुर सरकार यस्तो यस्तो भएको भने जनता भन्छन्, हजुर के भनी बक्सिन्छ भनेर सोधेको थियो कि क्वेसन, के भनी बक्सिन्छ हजुर प्रभु भनेर सोध्ने प्रश्नको औचित्य हुन्छ?
हो।
मैले त्यतिखेरको कुरा गरेँ कि हामीले त छानबिन भने त छानबिन समितिले त प्रश्न क्वेसन राखेर है के हो तपाईँहरू उप यस्तो छ भनेर ठाडो क्वेसन राखेर त्यसको ठाडै जवाब खोज्दा भने हजुर ज्यू हजुर बक्सियोस् भनेर भन्ने क्वेसनले त अर्थ राख्दैन। अब गृहमन्त्री अन्तर्गतको कुनै अधिकारी राखेर छानबिन गराउने भने त त्यो ज्यू हजुर क्वेसन गर्नुहोस् अनि म बक्सियोसको आधारमा चाहिँ एन्सर दिन्छु, त्यसैलाई यस यस गर्नुहोस् भन्ने जस्तो कुरा आयो कि त्यसको कुनै माने छैन। र हामी जनता अहिले गृहमन्त्रीज्यूको लागि छानबिन समिति भएको गठन भएकोमा हामी विश्वास गर्दैनौँ, हामीलाई कुनै मानेमा विश्वास छैन। त्यो भएपछि अब उहाँहरूले गर्नु र नगर्नुको औचित्य छैन।
यो चोख्याउने समिति हो त्यसो भए।
म त त्यही देखेको छु, म त प्रष्ट रूपमा यदि उहाँले चाहिँ हो भने दुईटा बाटा छन् उहाँहरूलाई, कि त राजीनामा गरेर छानबिन गर्न बाटो खोलिदिनुहोस्, कि त संसदीय समिति मार्फत छानबिन गरेर त्यहाँ प्रश्न उठेको कुराको जवाब संसदमै दिनुहोस्। संसदले एक एक तपाईँको विषयमा केलाएर हेर्न पाओस्।
अहिलेसम्मको परिदृश्य हेर्दाखेरिमा गृहमन्त्री रमेश लेखकलाई सरकारले पनि बचाउन खोजिरहेको छ, प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले पनि।
त्यो नियत त्यही देखिन्छ। अहिलेको समिति गठन गराएको नियत चाहिँ त्यही देखिन्छ। मैले त त्यही भएर बचाउ आयोग भन्छु कि यस्ता यस्ता आयोग बन्छन् बेला बेलामा। बन्न पर्ने न्यायिक आयोग बन्न पर्ने ठाउँहरू हुनु बन्दैन। जस्तो भने यहाँ बन्न पर्ने गृहमन्त्रीको आफै संलग्न हो होइन भन्ने कुरा म उहाँलाई दोषी भन्दिनँ फेरि है अहिलेसम्म। किन भन्दिनँ भने उहाँलाई दोषी प्रमाणित भइसकेको छैन नि, न अदालतमा मुद्दा चलेको छ, न छानबिन भएको छ, होइन। एउटा एकाध अमुक व्यक्तिले उहाँको नाम लिइदियो अथवा उहाँलाई यसो गरेका थिएँ भन्या भरमा गरेको थियो कि थिएन के थाहा, हामीले त हेर्न पाएको छैन। त्यसै उहाँ यदि निर्दोष पनि हुन सक्नुहुन्छ, निष्कलङ्क हुन सक्नुहुन्छ, तर उहाँले म निष्कलङ्कित व्यक्ति हो, मेरो उपरमा प्रश्न उठेपछि ल छानबिन गर्नुहोस् भने बाटो खुला गरिदिए भए चाहिँ उहाँको व्यक्तित्वमा थप निखार आउँथ्यो। भविष्यको प्रधानमन्त्री त कतै हो रमेश लेखकजीको हो कि भन्ने हामीलाई पनि लाग्थ्यो कि, किनभने उहाँले यति नैतिकता देखाएर राजीनामा गरिदिनु भयो होइन।
हो
सदन पनि अवरोधै भएन, जनताको सार्वभौम संसद आजसम्म अवरोध छ उहाँकै कारणले।
हो
उहाँ जवाफदेही हुनु पर्दैन संसदप्रति। संसदमा जो हरेक मन्त्रीको उप राजीनामा, हरेक मन्त्रीको उपरमा राजीनामा माग होला, तर राजीनामा के अर्थमा माग्यो भन्ने कुरोको ठुलो महत्त्व हुन्छ। त्यो भनेको के भने उहाँ भ्रष्टाचारको कुरामा संलग्न हो कि होइन भनेर माग्या हो नि। जस्तो अरू विषयमा कहाँ काम गर्न सकेन, कहाँ के गर्न सकेन, बाढी पीडित भयो तपाईँको चाहिँ उसले चाहिँ समयमा उद्धार गर्न सकेन भन्ने कुरामा राजीनामा माग्नुको अर्थ र भ्रष्टाचारमा छानबिनमा गर्नुपर्ने भएर भ्रष्टाचारमा मुछेको अवस्थामा छानबिन गर्नुपर्ने कुरा उठ्दाखेरि राजीनामा माग्नु प्रसङ्ग फरक हो होइन।
हो
त्यस्तो इस्युमा चाहिँ उहाँले ल गर नि त, त्यसरी निकारा। भोलिको दिनमा यदि उहाँ निष्कलङ्क साबित हुनुभयो त उप प्रधानमन्त्री हुँदै प्रधानमन्त्रीको बाटो पनि खुल्थ्यो कि, हामीलाई त संशय छ। किनभने यतापट्टि यस्ता खालका कुरा उठ्नु, संसद अवरुद्ध भइरहनु, अनि त्यसपछि सरकारले नौटङ्की प्रदर्शन गरे जनतालाई नै विश्वास नलाग्ने गरेर एउटा अब शान्ति छानबिन आयोग जस्तो समिति गठन गर्नु कुनै औचित्य छैन होइन।
हो हजुर।
त म त के भन्छु भने सबभन्दा जनतालाई नै विश्वास लाग्यो आयोग गठन गरिदिनुहोस् न, संसदीय छानबिन समिति गठन गरिदिनुहोस्, सभामुखले एउटा समिति बनाइदिए भयो।
त्यो त हुने देखिएन गिरिज्यू, त्यो हुने र त्यो बाटोमा सरकार अगाडि बढिराखेको छैन।
त्यही भएर हामी चाहिँ प्रश्न उठाइरहेछौँ, किनभने यो सरकारले जनतालाई डेलिभरी दिनुपर्ने कुराहरू र जनताको विश्वास आर्जन गर्ने कुरा काम कुरा चाहिँ गरेन।
हजुर
सरकारले वास्तवमा पिपललाई डेलिभरी पनि दिन सकेको छैन। यो सरकारले आजको दिन हेर्दाखेरि चाहिँ पिपलप्रति दिनुपर्ने डेलिभरी पनि दिन सकेको छैन यो सरकार।
हजुर। अब माओवादीले चाहिँ केमा चाहिँ मोलमोलाई गर्यो अथवा के ललिपप पायो? त्यसो भए माओवादी अध्यक्ष प्रचण्डले गृहमन्त्रीको विषयमा कुनै पनि हालतमा उहाँले राजीनामा दिनुपर्छ, राजीनामा बाहेक उहाँ हामीसँग कुनै विकल्प छैन भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले गृहमन्त्रीको राजीनामा कुनै पनि हालतमा आउनुपर्छ, हामी पछाडि हट्दैनौँ भन्नुभएका माओवादी अध्यक्ष प्रचण्ड एकाएक के पाएर केमा मलमलाई गरेर उहाँलाई त छेपारो प्रवृत्ति भनेर सामाजिक सञ्जाल पनि रङ्गियो, यसलाई कसरी हेर्ने?
हजुर हजुर, एउटा कुरा हजुर हामीले बुझ्नुपर्ने कुरा हो के हो भने कङ्ग्रेस र एमाले सत्तामा छन्, माओवादी विपक्षमा छन् भन्ने जनताले यसरी बुझ्छन्। प्राविधिक रूपमा त्यस्तो देखिन्छ। म चाहिँ के देख्छु भने म त्यस्तो देख्दैन। यी पालैसँग मिलाएर खाने सिन्डिकेटधारी हुन् होइन। म चाहिँ सत्ता बाहिर भए पनि उहाँहरू सत्तासँग एकदम मिलीभगत गरिरहनु भएको छ भन्ने देख्छु। किनभने हिजोको दिनमा उहाँहरूको बिचमा सिन्डिकेट चलेकै हो, कहिले प्रचण्ड प्रधानमन्त्री, कहिले देउवा प्रधानमन्त्री, कहिले केपी प्रधानमन्त्री होइन। उहाँहरूको घुमाइ फिराइ छ नि त होइन।
हो।
कहिले एकैछिन चकमा दिएर प्रचण्डजी उता मिल्न जानुहुन्छ, उताको मान्छे उता मिलेर प्रधानमन्त्री, कहिले यता मिलेर प्रधानमन्त्री होइन। आखिरी उहाँहरू त तिनैवटा पार्टी सत्ताको नजिकमा हुनुहुन्छ। त्यसले गर्दा अब उहाँहरूको बिचमा आन्तरिक माथापिची चल्यो होला। तपाईँ पनि त एउटा हाम्रै बिच दायाँ बायाँ हुनुहुन्छ, हिजोको दिनमा सहकार्य गरेकै अब के को अरूहरूसँग यो अरू सानतिना पार्टीहरूसँग किन उफ्रिनु भएको छ सँगै मिसेर ल आउनुहोस् भनेर अब फ्याट्ट त्यसो बोलिहाल्यो, छिँदै आउनु नि मिलेन। अनि त्यो दुई बुँदे सम्झौताको नाटक प्रदर्शन गरियो। त्यो नाटक हो क्या। त्यो सम्झौता गर्नुको नि औचित्य छैन, नगर्नुको नि औचित्य। त्यो भनेको चाहिँ प्रचण्डज्यूले फेस सेभ गरे मात्रै हो। अब केही भनेर त जानु पऱ्यो नि त, छोड्नु पऱ्यो नि त भनेपछि
समिति बन्ने भएपछि हामीले चाहिँ यसलाई चाहिँ मान्यौँ अथवा सदन खुलाउन हामी तयार भयौँ भनेर भन्नुभएको छ उहाँले।
त्यो समिति नमान्यो भने मान्नुहुन्थ्यो उहाँ। हामीलाई यति कुरा चाहिँ होइन।
अनि उहाँले के कुरामा चाहिँ मान्नुभयो भन्ने प्रश्न छ क्या।
एउटा कुरा त अब भन्न त मिडिया वाइज भयो।
यहाँ चाहिँ अब पूर्व सभामुख अग्नि सापकोटाको विषयसँग चाहिँ साटफेर गरियो भनिएको छ, कतिले क्यान्टोनमेन्ट लगायतका मुद्दाहरूसँग कतिले भाग पाएर भनेका छन्, खासै के हो?
होइन, म त पेपरमा आएका कुराहरूलाई मात्र त आधार मान्दिनँ। मैले भने नि उहाँहरू कतै न कतै सत्ताको सिन्डिकेटमा हुनुहुन्छ, गिभ एन्ड टेक उहाँहरूको बिचमा चलिरहेछ, त्यसमा समस्या छैन होइन। र उहाँ प्राविधिक रूपले सत्तामा नहुनु होला, अलग पाटो हो। तर हिजोका गणतन्त्रका प्रमुख यी प्रमुख दलहरू यी तिनवटा आपसमा कहिले कसको पालामा कहिले कसको पालामा उहाँहरू मिलेर मिलीभगतै गरिराख्नु भएको छ भने त्यो के ठुलो कुरा हो? तपाईँ हाम्रो ट्र्याकभन्दा बाहिर किन जाने भन्यो होला सत्ताधारी पार्टीले, हो जस्तो लाग्यो होला उहाँलाई। त के त भन्दा अग्नि सापकोटासँग साट्यो साटेन भनेर म चाहिँ त्यसरी भन्दिनँ, किनभने अग्नि हुनसक्छ, अब प्रश्न त उठ्यो होइन, सदनमा पनि त्यो कुराहरू आए। तर मलाई चाहिँ के लाग्छ भने अग्नि सापकोटाज्यूको हकमा त्यसो गर्यो भन्दैमा अग्नि सापकोटाज्यूको हकमा चाहिँ कानुनले छुट दिने स्थिति छैन। उहाँ हिजो सत्तामा भएको कारणले आजसम्म जोगिँदै आउनु भएको मात्रै हो। सर्वोच्च अदालतले पटक पटक बोलिसक्यो कि त्यो अर्जुन लामाको केसमा मुद्दा चला, मुद्दा चला भनेर विगतमा भनेकै हो होइन। अब राज्यको संयन्त्र त यस्तै छ। अब कस्तो भने संयन्त्र अब बलियो बाङ्गाको अगाडि त अलिक पुग्न पनि सक्दो रहेछ, देखियो नि त त्यस्तो। अब 7 वर्ष अगाडिदेखि भनेको होइन, काभ्रे जिल्ला अदालत आदेशै पटक पटक गएको गरेन नि त होइन।
हो।
अब अहिले गर्ने बेला आयो, अब अहिले पनि सर्वोच्चले फेरि एउटा इजलासले एक थरी बोल्यो, अर्को इजलासले के भन्यो फेरि यो त माओवादीसँग त्यो बेलाको के अरे सशस्त्र सङ्घर्षको बेलाको मुद्दा मामिला रहेछ, अब यसमा यो गर्ने भनेर पनि आइसक्यो त्यस्तो खालको भर्डिक्ट।
हो।
भन्दाखेरि अब यहाँ पनि कतै न कतै गन्जागोल स्थिति छ। म चाहिँ त्यो अग्नि सापकोटासँग साट्नुभयो भन्दा भन्दा पनि सत्ताधारीसँग सहकार्य गर्नमा सामेल हुनुभयो भन्छु। सहकार्य क्या, मन्त्री भएर मात्रै सहकार्य हुनुपर्छ भन्ने छैन।
भनेपछि उहाँले त्यो जुन किसिमको भनाइ भन्दै हुनुहुन्थ्यो त्यो बार्गेनिङ थियो, त्यसो भए भने बुझ्ने हो।
त्यसै त्यही नै हो, किनभने उहाँहरू सत्ताबाट टाढा हुनुहुन्न। सत्तामा रहँदा कहिलेकाहीँ सत्तालाई अब आफू पनि समर्थन गरिदिएपछि आफूप्रति सत्ता नरम हुने भयो, विभिन्न ठाउँमा अरू मुभमेन्ट चल्ने भए भएको चाहिँ त्यसो हो होइन। म चाहिँ साट्नुभयो भन्ने पक्षमा छैन।
उहाँको प्रवृत्ति चाहिँ के हो? माओवादी अध्यक्ष प्रचण्ड जसले 10 वर्ष जनयुद्ध गर्यो नेपालको राजनीतिमा हेर्ने हो भने, इतिहासमा हेर्ने हो भने, र बहुमत पाएर सरकार चलाएको माओवादी अहिले खुम्चिँदै आएको छ। उहाँका सहकर्मीहरू पनि बिस्तारै उहाँबाट टाढिनु भएको छ। उहाँको प्रवृत्तिलाई पनि धेरै मानिसहरूले चर्चाको विषय बनाएका छन्। माओवादी अध्यक्ष प्रचण्ड नेपाली राजनीतिमा कस्तो पात्र हो?
म चाहिँ के भन्छु भने बन्दुक लगाएर सोझो जनतासँग सोझो सत्तासँग डिल गरेको जस्तो सजिलो विषय चाहिँ राजनीतिमा आएर कलम चलाउने ठाउँमा आएपछि त्यो सहज होइन। जनताको लागि अत्यन्तै शान्तिपूर्ण बाटो हो यो राजनीति भनेको त कलमबाट टेबलबाट हुने कुरा। हिजो त बन्दुकबाट त सिधै यस र नोमा डिल हुन्थ्यो नि, त्यो त हिजो भनेरै आउनु भएको। तर म चाहिँ के देख्छु भने जनतालाई हिजो 62 63सम्म आइपुग्दाखेरि उहाँले जुन आश्वासन दिनुभएको थियो जनताप्रति, जस्तो खालको उहाँ आश्वासन दिनुभयो, जनयुद्धमा लागेका भनौँ या सशस्त्र सङ्घर्षमा लागेका साथीहरूलाई हिजो जुन खालको आश्वासन दिनुभएको थियो, नेपालप्रति म डिभोटेड छु, नेपाली जनताको भाग्य र भविष्य परिवर्तन गर्नेछु भनेर उहाँ त कसम खाएर आएको व्यक्ति आज त्यो कसमबाट पूर्णतया विचलित हुनुभएको अवस्था छ। उहाँबाट पनि पिपुलले कुनै डेलिभरी पाउने अपेक्षा राख्दैन, किनभने उहाँका मन्त्रीहरूका एक एक गतिविधि जनतालाई राम्रोसँग थाहा छ।
हो।
एक एक गतिविधि, उहाँ प्रधानमन्त्री हुँदाका गतिविधि, अरू मन्त्रीका गतिविधि पनि थाहा छ, अनि त्यसपछि उहाँले अरू पार्टीसँग कोलिसन गरेर गर्दाका गतिविधि पनि सबै थाहा छ। उहाँले मुलुक र जनताका लागि गर्नु चाहिँ के हो? उहाँले, म भन्छु, म उहाँलाई भन्दा बढी म बाबुरामजीलाई मान्छु। किन भन्नुहोस् न, एउटै मात्र कारण, बाबुरामजीले अरू सबै केही पनि गर्न सक्नु भएन। म दुईवटा कुरालाई के भन्छु, बाबुरामजीले ऋण पीडितहरू त्यो बेलामा तपाईँको चाहिँ 2 अर्ब रुपियाँ बजेट छुट्याएर सारा 4,000, 10,000, 5,000, 20,000 यस्तै किसान, साना किसानले ऋण लिएका छन्, ती सरकारी ब्याङ्कका सबै मिना गरिदिनु भयो होइन। 1 लाखसम्मको जनताले मिना पाए राज्यको 2 अर्बबाट होइन। ठुला ठुला व्यापारी स्यापारीले यसो उसो गरेर ऋण मिना लिन्थे, ऋणका सामु ब्याज मिना दिन्थे, उहाँले त्यो गरिदिनु भयो 2 अर्ब छुट्याएर। नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क होइन, एनआइडिसी, त्यसपछि कृषि विकास ब्याङ्क, यस्ता सानातिना किसानले लिएका ऋण सब राज्यले मिना गरिदिनु भयो।
हो।
त्यो ठुलो कदम थियो हेर्नुहोस्, जो पाएको आँट थिएन, कङ्ग्रेसले ठुलो विरोध गरे हो। एउटा त्यो गरिदिनु भयो बाबुरामजीले। सबैले सबै काम राम्रो गर्न सक्दैन।
हजुर।
अर्को राम्रो काम के हो भने देशभरि उहाँको पालामा बाटो फराकिलो गर्ने काम भयो, भत्काउने काम चाहिँ भयो कि बनाउन चाहिँ सक्नु भएन उहाँको पालामा होइन।
हो।
त्यो उहाँको पालामा म नेपालगञ्जदेखि विराटनगरसम्म पुगेँ कि विभिन्न काम विषयले विराटनगर गएँ, नेपालगञ्ज गएँ, बुटोल गएँ, काठमाडौँमा मात्रै भत्काइरहेको हो कि यो रिङ रोड सिङ रोड सबैतिर बाटोहरू भनेको त म त देशभरि भत्काएको देखेँ कि ओहो, देशभरि 50 मिटर फराकिला बाटाहरू ठाउँ ठाउँमा है।
हो।
अहिले हेर्न जानु कोवलपुरदेखि नेपालगञ्जसम्म जानुभयो भने तपाईँ अर्कै देशमा आउनुभयो कि जस्तो लाग्छ।
हो।
म त गइसकेँ, हेरिसकेँ अस्ति होइन, 5 स्टार होटलहरू बनेका छन्।
त्यो एउटा then त दिनुभयो नि, उहाँको पालामा भत्काएर बाटो त फराकिलो गरिदिनु भयो, काठमाडौँ फराकिलो भयो नि उहाँकै पालामा हो, यो त मान्नु पर्यो।
हो।
अब त्यसै गरी के भने एक दुईवटा काम छन्, जस्तो विगतमा तपाईँको एमालेकै अर्थमन्त्री भरतमोहन अधिकारी म कहिले पनि बिर्सिन सक्दिनँ उहाँलाई।
हो।
त्यसै गरी अब हाम्रो अहिलेको चाहिँ मन्त्री छन् एकजना, के मन्त्री हुनुहुन्थ्यो उहाँ, साइकल मन्त्री भनेर आउँथ्यो, हो लालबाबु पण्डित, उहाँलाई बिर्सिन सक्दिनँ म।
लालबाबु पण्डित।
किनभने सुन्नुहोस् न, आफू हुँदा के गर्यो भन्ने कुरो जनताले मार्क गरिरहेको हुन्छ कि, हामी त जनता हो नि, पिपल, उहाँहरू कहाँ पुगिसक्नुभयो होला हामी सम्झिरहेछौँ नि। भरतमोहन अधिकारीले जे जसो जस्तोसुकै उहाँलाई कम्युनिस्टहरूले केही गर्दैनन् भने पनि देशभरि आफ्नो गाउँ आफै बनाऊ भनेर कार्यक्रम लगेर सानो सानो गाउँ घरमा सारा बाटो बनाउने 3 लाख दिनुभयो, तर हामीले 3 लाखले 15 लाखको काम भएको देखे मान्छे हामी उहाँको पालामा क्या।
हो।
जनताले श्रमदान जुटाए के गरे बाटो जहाँसुकै होइन, बाटो नपुगेको ग्रामीण क्षेत्र पनि अलिक कम भइसक्यो, किन होला भने उहाँको त्यो योगदान। अब 100 रुपियाँ दिनुभएको थियो भत्ता वृद्ध वृद्ध ज्येष्ठ नागरिकको सम्मान स्वरूप भनेर त्यत्रो कङ्ग्रेसले आलोचना गर्यो त्यतिखेर। ऊ रामशरण महतको पालामा फेरि उहाँले 100लाई 500 बनाउनु पर्यो, गर्नुभयो त, त्यो त सकिँदो रहेछ नि त।
हो।
जनतालाई जनपक्षीय काम गर्यो भने जनताले विरोध गर्छ भने डराउँदो रहेछ नि त पछिका मन्त्री पनि। त अब देखाइदिनुहोस् मलाई प्रचण्डजीले के गर्नुभयो। प्रचण्डजी कतिचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले जनताले सम्झना लायक काम चाहिँ के गरिदिनु भयो देखाइदिनु पर्यो। हजुरहरूलाई पत्रकारहरूलाई थाहा छ, म चाहिँ देख्दैन, किनभने प्रचण्डज्यूले जनताले सधैँलाई सम्झिन लायकको काम गर्नु, एउटा काम गर्नुभयो बरु विद्रोह भएर आउँदा शान्तिमा ल्याउनु भयो, शान्तिमा ल्याउँदा चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थेन है।
हो।
फेरि मैले चाहिँ के भनिरहेको छु भने प्रधानमन्त्री हुँदा उहाँले राज्य र जनताको लागि अविस्मरणीय हुने काम गरेर देखाइदिनुहोस् न, उहाँले आफू भनिदिनुहोस् न, हामी त देख्दै देख्दैनौँ होइन। उहाँले खालि सत्तामा टिक्नको लागि विभिन्न गेम प्लानिङ गर्नुभयो होला, गेम खेल्नुभयो होला, तर जनताले सम्झना लागेको अहिले मैले भनेको छु मनमोहनलाई कहिले बिर्सिन्छ र? 100 रुपियाँ भत्ता दिनुहोस् भने मनमोहनले भने हो होइन। अब गलत काम गरेर बिर्सन लायक काम गर्ने पनि छन्। रामशरण महतज्यूले जतिसुकै निजीकरणको कुरा गर्नुहोस् न, हामी उहाँलाई निजीकरणको प्रणेता मान्दैनौँ के।
हो।
निजीकरणलाई उहाँले गलत रूपमा प्रयोग गरेर उहाँले आफ्नो स्वार्थ सिद्ध गर्नुभयो। हामी त यसरी हेर्छौँ, नेपालमा सबै ठाउँमा सफल भएको निजीकरण नेपालमा किन असफल भयो? नियतमा शङ्का थियो उहाँको, नियतमा खोट थियो, त्यो देखियो नि त। किनभने कौडीका मूल्यमा देशका उद्योग धन्दाहरू बिक्री भए उहाँकै पालामा, होइन र? होइन। आज पनि कतिपय, म त अस्ति त्यो हेटौँडा औद्योगिक क्षेत्र निरीक्षण गर्न गएँ, आफैलाई चाहिँ आँसु आउने स्थिति भयो कि राज्यको सम्पत्ति त्यहाँ त्यस्तो एकदम आफलसिंह अवस्थामा भएको छ कि करोडौँ त्यो बेलामा लगानी गरे, पञ्चायतले बनायो होइन, जसले बनाओस् न त्यो त राज्यको एउटा चाहिँ संरचना हो नि त, त्यसलाई सदुपयोग गर्नु पर्दैन।
हो।
उद्योग व्यवसायहरूले जतिमा आउँछ त्यो दिएर सारा त्यसलाई व्यवस्थित गरेर त्यो औद्योगिक संरचनालाई पूर्ण क्षमतामा सञ्चालन गर्नु पर्दैन। बुटोलमा भयो होला, विराटनगरमा होला, त्यसपछि नेपालगञ्जमा छन् होइन, कहाँ कहाँ छ औद्योगिक क्षेत्र, त्यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्न नेपाली सधैँ चाहिँ विदेशमा जानुपर्ने, यो रोजगारी खोज्नलाई आफ्नो भएको उद्योग धन्दाहरू अलिकति सरकारी व्यवस्थापनले सक्दैन भने निजी व्यवस्थापनलाई हस्तान्तरण गरिदिउँ, तर चलाउन स्मुथली चलाउनु वातावरण बनाउनु नेपाली जनताले आफ्नो देशमा प्रयोग उत्पादन भएको त आफैले प्रयोग गर्छ नि होइन र? म त त्यो देख्दिनँ होइन। अब केपी ओलीज्यूको कुरा गऱ्यो भने केपी ओलीज्यूले नि इतिहास रच्ने सधैँको लागि सम्झिने काम केही पनि गर्नु भएको छैन।
हजुर।
देउबाजीले नि केही गर्नु भएको छैन। देउबाजीले एउटा गर्न खोज्नु भएको थियो, के हो भने क्रान्तिकारी भूमि सुधार गर्ने भन्ने एउटा कता कता त्यो कम्युनिस्टहरूले उहाँलाई अलिकति त्यो गरेछन् क्या। त्यतिखेर उहाँले 15 दिन मालपोत बन्द गर्नुभयो, हेर्नुहोस् एकाएक नेपालभरि मालपोत कार्यालयहरू बन्द भए। ओहो, राजा महेन्द्रले भूमि सुधार गरेका थिए। अब देउबाजीको पालामा पनि भूमि सुधार ए मान्छेहरू कति वकिलको कार्यालयमा लाइन लाग्यो भने सब अंशबन्डा के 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 गर्ने भनेर आयो कि मालपोत, कोही अब त्यो भित्रभित्र नि के के चल्यो होला। ल 15 दिन मालपोत ठ्याक्क बन्द गरेर 15 दिन 16 दिनबाट मालपोत खोलिदिनु भयो। केही गर्ने उहाँको आँट आएन कि। यदि उहाँले स्टेप लिएर त्यो बेलामा 15 दिनको दिनमा मालपोत बन्द गरेर समयमा उहाँले त्यो भूमि सुधारको कार्यक्रम अथवा सुकुम्बासीहरूलाई जग्गा दिने अथवा भनौँ न किसानहरूलाई त्यो जग्गा चाहिँ तपाईँको चाक्लाबन्दी गरेर के कृषि प्रयोजनलाई दिने इत्यादि के के कार्यक्रम ल्याउनु खोज्नु भएको थियो, त्यो कार्यक्रम बिचमा हरायो। त भन्दा गर्न सक्नु भएन नि। इतिहास रचेर जनता जित्ने काम गर्यो भने मात्रै सधैँलाई सम्झिने हुन् के, होइन भने त यी नेताहरूलाई कसरी सम्झिन्छन् भने फलाना पालानी यतिवटा भ्रष्टाचार गरेको थियो फलाना।
हो।
अहिले गिरिजा बाबुको कसरी सम्झिँदैन नि, किन सम्झिँदैन? अहिले गिरिजा कसरी नाम लिन चाहँदैन कि, कङ्ग्रेसको साथीहरूले लिन चाहँदैनन्, किनभने गिरिजाले त्यत्रो लगभग 12-14 वर्ष त शासन गर्नुभयो होला मुलुकमा। गिरिजा बाबुले गरेको कुरो के, एउटा त्यही माओवादीलाई शान्तिमा ल्याउनु भयो, अरू गर्नुभयो कि? उहाँले देशलाई दूरगामी परिणाम दिने त देश त देखाउनु सक्नु भएन।
उहाँले ल्याएको अर्थमन्त्रीले ल्याएको निजीकरण पनि फेल भयो होइन।
हो।
मैले भन्न खोजेको के भने सम्झना लायक पदमा हुँदा सम्झना लायक काम गर्यो भने त्यसले ठुलो महत्त्व राख्छ, पदीय मर्यादा पनि राख्छ। हेर्नुहोस्, मैले भने मान्छे मरेर कहाँ पुग्छ पुग्छ होइन, स्वर्ग भएर कहाँ पुग्छ, मान्छे लाइफ लङ सम्झिन्छ। त्यो मनमोहनलाई कसले बिर्सेला?
हजुर।
बिर्सिँदैन नि। 100 रुपियाँ दिए बिचरा बुढाले होइन। हामीले हेऱ्यौँ भने सम्मान, म त अति नै आदर गर्छु अहिले पनि। म फेरि कम्युनिस्ट होइन है, फेरि यहाँले यसरी बुझिबस्छ।
हो।
म विगतदेखि आजसम्म कहिले कम्युनिस्ट भइनँ, तर कम्युनिस्ट र कङ्ग्रेसदेखि लिएर सबैले गरेका कामको मूल्याङ्कन त हामी जस्तो जनताले गरिरहेछ नि होइन। अहिले म राप्रपासँग नजिक कहिले भयो? धेरै भएको छैन। म 2-2.5 वर्ष 3 वर्ष भयो होला राप्रपासँग नजिक भयो। त्योभन्दा अगाडि त म स्वतन्त्र नागरिक जस्तै बसिरहेको मान्छे होइन। सधैँ हेरेँ विभिन्न सरकारहरू विभिन्न पार्टीलाई भोट दिएँ, फेरि मैले विगतमा एउटै पार्टीलाई भनेर त्यसरी भोट दिएन होइन। त्यो पनि किनभने हामी नागरिक हो, सुझबुझ राख्नुपर्छ, जनता कसैको पेवा हुँदैन। राम्रो एउटा चाहिँ क्लिन चिटवाला नेता आयो भने त्यसलाई दिने हो भोट।
हजुर, हामी रे संवादमा छौँ।
हजुर,
आज हामीसँग गणेश गिरि हुनुहुन्छ, अधिवक्ता गणेश गिरि, जो राप्रपाका क्षेत्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग संवाद गरिरहेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ।
विश्वे देवाः शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे सर्वलोकम मैखणः विवाह सम्पन्न भयो।
धन्यवाद गुरु। म त अघि हजुरले गोत्र सोद्धा कस्तो डराएको थिएँ, हजुरले हाम्रो बिहे गरिदिनुहुन्न कि भनेर।
मलाई पनि डर लागिरहेको थियो।
त्यो जमाना गयो। अब धर्मशास्त्रले कसैलाई पनि सानो ठुलो मान्दैन र सबै मानव जाति एक हो। उमेर पुगेका केटाकेटीहरूको मन्जुरीमा गरिने अन्तर्जातीय विवाह रोकेर मलाई पापको भागीदारी बन्नु पनि छैन र कानुनको दोषी हुनु पनि छैन।
जातीय भेदभाव तथा छुवाछुत दण्डनीय अपराध हो। सचेत नागरिक बनी यसलाई निरुत्साहित गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
नमस्कार सर, म बैङ्कबाट बोलेको।
नमस्कार।
सरको बैङ्क खाता अपडेट गर्नुपर्ने छ, मैले भनेअनुसार गरिदिनु होला।
ए हस्,
सर जन्ममिति राख्नुहोस् त।
जन्ममिति राखेँ। हजुर, अपडेट भयो।
सर तपाईँको फोनमा म्यासेज आएको छ।
आयो आयो।
सर म्यासेजमा भएको ओटिपी नम्बर मलाई सेन्ड गर्नुहोस् त।
ओटिपी नम्बर? तपाईँलाई ओटिपी नम्बर मैले किन दिने? तपाईँ को हो? ओहो, यो त फेक कल पो रहेछ। धन्नै ओटिपी नम्बर दिएनछु। तपाईँहरू पनि यस्ता घटनाबाट जोगिनुहोस् है।
अनलाइन वित्तीय कारोबार गर्दा सतर्क रहनुहोस्। पासवर्ड बलियो राख्नुहोस्, समय समयमा परिवर्तन गरिराख्नुहोस्। ओटिपी पासवर्ड लगायत गोप्य जानकारी साझा नगर्नुहोस्। इन्टरनेटको प्रयोग पश्चात सधैँ लगआउट गर्नुहोस्। शंकास्पद व्यक्ति, आइडी, फोन नम्बर, इमेल आदिलाई ब्लक गर्नुहोस्। सुरक्षित इन्टरनेटबारे सचेत रहौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि गणेश गिरि हुनुहुन्छ, उहाँ अधिवक्ता, त्यसै गरी राप्रपाका क्षेत्रीय सदस्य हुनुहुन्छ। उहाँसँग हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा संवाद गरिरहेका छौँ र पछिल्लो समयको थप विषयलाई हामी अगाडि बढाउँछौँ। गिरिज्यू, जस्तो राजावादीको आन्दोलन सेलायो र यी राजावादीको नेतृत्व गर्नेहरू चाहिँ सबै आफ्नै दाउपेचका व्यक्ति भए, पात्र पनि छनौट ठिक भएन र राजाले जसरी आफ्नो सत्ता राजसंस्था नै अथवा राजतन्त्र नै गुम्न पुगेको थियो कि आफ्ना वरिपरिका मान्छेहरू ठिक नभएर अहिले आन्दोलनमा पनि त्यस्तै मान्छे उहाँले भर्ती गर्नुभयो, विश्वास गर्नुभयो। यी मान्छेहरू पञ्चे हुन्, मण्डले हुन्, यिनीहरूबाट राजसंस्थाको आन्दोलन सफल हुँदैन र राप्रपा र राप्रपा नेपालमाथि पनि यी गणतन्त्रको राजनीति गरेका यिनीहरूबाट पनि यो आन्दोलन सफल हुँदैन भन्ने चर्चा चुलिएको छ। तपाईँ के भन्नुहुन्छ?
म त हेर्नुहोस् कस्तो भने 46 सालको आन्दोलनमा पनि सहभागी भएको मान्छे, 65-63 पनि सहभागी भएँ र आजसम्म आइयो होइन। काहीँ न काहीँ हाम्रो त्यो विगतको आन्दोलनमा हाम्रो पनि योगदान होलान्। म चाहिँ ठ्याक्कै फर्केर युटर्न गरेर 47 सालमा पुग्दैछु क्या। किन पुगेँ भने अब नेपालमा 3D बाहेक अरू चिजबाट सम्भव छैन। त्यो भनेको डम, डेमोक्रेसी र डेलिभरी, तीन चिजै हो दिने चाहिँ। त्यो डम भनेको चाहिँ किङडम र फ्रिडम हो।
अनि डेमोक्रेसी भने अझ योभन्दा उन्नत प्रकारको डेमोक्रेसी, प्रजातन्त्र होइन। त्यसपछि डेलिभरी। अहिले सबभन्दा कमजोर पक्ष भनेको चाहिँ डेलिभरी। गणतन्त्रले डेलिभरी दिन सकेन पिपुललाई, हो।
हजुर।
र हामीले अहिले राजावादी आन्दोलन उठाएको पनि त्यही कारण हो। किनभने पहिलो कुरा त राष्ट्रपतिहरूमा निष्पक्षता भन्ने हुँदो रहेछ, कुन दलको राष्ट्रपति छ भन्ने हुँदो रहेछ। किन विधेयकहरू जाँदाखेरि अड्के पनि छन्, कहिले मसी सुक्न नपाउँदै सही भएका पनि छन्।
हो।
यस्तो त हिजो राजा पालामा त देखेको थिएन, त्यसो सिस्टममा हुन्थ्यो। इभन राजाको पालामा जस्तै लाग्छ मलाई, नागरिकता विधेयक आयो, गिरिजाप्रसाद कोइरालाज्यू होला सम्भवतः, त्यो बेला नागरिकता विधेयक आएर पास भएर हाउसबाट पास भएर राजदरबार गयो। दरबारले इनिसिएसन लिएर के ओहो यो के हो कसो एकचोटि सल्लाह लिनु पर्यो भनेर त्यो सल्लाह कोसँग लिनको लागि पठाइयो त सर्वोच्च अदालतलाई पठाइदियो राजाले। यो ठिक हो कि बेठिक हो यो नागरिकता विधेयक भनिदेऊ भनेर, सुझाव देऊ भनेर सर्वोच्च अदालतले राय सुझाव दियो। त्यही अनुसार नागरिकता उहाँले चाहे अनुसारको भएन, होइन, रोकियो। राजाले आफै रोकेका थिएनन् के, राजाले सर्वोच्च अदालतको राय लिने प्रावधान थियो, त्यो लिए नि त, पायो। अब अहिले चाहिँ के भने राष्ट्रपतिलाई मन नलाग्यो भने त्यो विधेयक अड्केको अड्के हुँदो रहेछ, होइन।
हो।
हिजो पार्लियामेन्टले पास गरेर विधेयक विद्या भण्डारीको पालाभरि अड्काउनु भयो, रामचन्द्र पौडेल आएको भोलिपल्टै सही ठोक्नुभयो, होइन। हामीले त त्यस्तो राष्ट्रपति खोजे होइन, राष्ट्रपति अभिभावक जस्तो हुनुपर्छ।
होइन, विद्यादेवी भण्डारीकै त्यो पत्रमा चाहिँ उहाँले मेटेर हस्ताक्षर गर्नुभयो, फिर्तै गर्नुभयो भन्ने कुरा पनि आयो।
हजुर जे होला उहाँले त सही नगरे हो नि त, फेरि विद्या भण्डारीज्यूले त सही नगरेकै हो, जसले जसरी तयार भयो होला गर्नुभयो होला, तर हिजो त नगरेर अड्क्या हो नि त। पार्लियामेन्टले पास गरेर दुई दुईचोटि पठाएपछि रोकेर राख्न मिल्छ राष्ट्रपतिले? मिल्दैन नि। राष्ट्रपति आफै तपाईँ कार्यकारी अधिकार सहितको राष्ट्रपति त हामीले बनाएको होइन। भयो नभए गलत भयो सच्याउँछ नि पार्लियामेन्टले। फेरि पार्लियामेन्ट किन बस्यो त? पार्लियामेन्ट हाउसको काम 2 महिना पछाडि नै फेरि संशोधन हुनसक्छ, होइन, अध्यादेश आउन सक्छ। सारा सरकारले चाह्यो भने के गर्न सक्दैन, होइन? फटाफट हाउसमा राखेर 7 दिनभित्र नयाँ विधेयक ल्याउन सक्छ, सक्दैन? त मैले के भनिरहेको भने अब यहाँ चाहिँ निष्पक्षताको कुरा आयो, त्यस्तो निष्पक्ष भूमिका पनि राष्ट्रपतिहरूबाट हुन सकेन, आज पनि भएको छ भन्दिनँ म त, होइन। र अब यस अर्को कुरा के भने यो राज्य चाहिँ म के मान्छु भने यो शाह वंशकै then हो, नभए आज हामी सार्वभौम नेपाली जनता भन्न मेची महाकालीका जनताले भन्न पाउँदैनथ्यौँ। यो मुलुकलाई आजसम्म अड्याएर ल्याएको सकुशल नेपाली जनतालाई हस्तान्तरण गरेको भने शाह वंशले नै हो। जतिसुकै कुरा गरे पनि शाह वंशका राजाहरू पनि सबै राजाले राम्रो काम गरे म भन्दिनँ, दुईटा तिनवटा राजाहरू मात्रै छन् शाह वंश राम्रो गर्ने, अरूले राम्रै गरे भन्दैन। किन अब तपाईँको राजेन्द्र विक्रम शाहभन्दा उताका राजाहरूलाई राज्य एकीकरण गर्दैमै ठिक भयो, राजाले के गर्न पाउने? पृथ्वीनारायण शाहका पालामा भनेका कुराहरू आज 200 कति वर्षसम्म पछाडि 240-50 वर्ष पुग्न लाग्दाखेरि पनि हामी आज पनि मार्गदर्शक सिद्धान्तको रूपमा लियौँ भने आजका परराष्ट्र मामिलाका विज्ञदेखि लिएर सारा विज्ञका भन्दा उहाँका त्यो बेलाका ती बाणीहरू अझ उत्कृष्ट छन्। त्यो मानेमा राज्यलाई गाइडलाइन त त्यो बेलामा कति दूरदर्शी राखे होला। आज 250 वर्ष पुग्न लाग्दाखेरि ती उहाँले भनिदिएका कुराहरू घुस खाने र घुस लिने राष्ट्रका ठुला महाशत्रु हुन् भन्दा नि त। यिनको त धनजीव लिए पनि फरक पर्दैन, मारे पनि हुन्छ, मृत्युदण्ड दिए पनि हुन्छ भनेको छ पृथ्वीनारायण शाहले त, भनेको होइन र।
हो।
त आज यो कुरा उहाँको 5 वर्ष कैद गर्न डराएर राख्नु भएको छ, कानुनमा 10 वर्ष हालौँ भन्दा मानिराख्नु भएको छैन। पृथ्वीनारायण शाहले त धनजीवै लियो भनेको छ, घुस दिने र घुस खाने राष्ट्रका महाशत्रु हुन्। यो भने त राज्य मुलुकको लागि कहिलेसम्मको लागि निर्देश गरेको कुरा होला त, होइन? भने जस्तै के भने हामीले राजाबाट चाहिँ सच्चा अभिभावक, किनभने उहाँलाई यो राज्यको सबभन्दा बढी माया छ कसैलाई भने यो राज्यको माया सार्वभौम जनतालाई त आफ्नो मुलुक त्यसै माया हुने भएको।
हजुर।
त्यसपछि अभिभावकीय भूमिकामा राजालाई पनि कतै न कतै अरूलाई भन्दा बढी ओनरसिपको त्यो आवाज चाहिँ हुँदो रहेछ क्या, होइन?
हजुर।
गार्जेन चाहिँ त्यसरी हुँदो रहेछ। अनि अर्को कुरा के रहेछ भने राजाको पालामा चाहिँ राजा सबका साझा भनिन्थ्यो, निष्पक्षता जस्तो देखिन्थ्यो, कुनै पार्टी विशेषको ओपिनियनमा राजा लागे पनि देखिँदैन थियो, होइन? राजाले राय सल्लाह लिएर अब भारदारदेखि लिएर सबै कुरा के उचित हुन्छ, अब जस्तो भनौँ न 46 सालमा राजाले वीरेन्द्र सरकारले प्रजातन्त्र दिने बेलामा नारायण हिटीबाट सम्बोधन गरे हो र कति अप्ठ्यारो थियो होला तत्कालीन श्रीमान महाराजधिराजलाई। उहाँले त गोकर्णमा गएर गोकर्णको राजनिकुञ्जबाट सम्बोधन गरे 46 सालमा बहुदल दिने बेलामा।
हो।
हामी त त्यो बेलाको त भुक्तभोगी हो नि। राजाले राति 11 बजे तपाईँको चाहिँ बहुदल घोषणा गर्नुभयो रेडियो टेलिभिजनबाट, होइन?
त कहाँ रहेछ? अब हामीलाई नि नारायण हिटीबाट हो रहेछ नि त, परिस्थिति त बिग्रिएको थियो होला। उहाँले दिनु त भयो नि, जनताले माग्यो। 36 सालमा जन्मसङ्ग्रह दिनुभएकै हो राजाले, होइन? अहिले त्यसपछि 62 63मा विश्वको इतिहासमा 19-20 जना मान्छे मरेर राजाले गति छोडे विश्वमा कहीँ पाउनुहुन्छ? म त त्यो मानेमा हेऱ्यो भने त नागरिकहरूको हत्या हिंसा नहोस् भनेर हिंसा विरोधी राजा र इतिहासकै महान राजा भन्छु म त ज्ञानेन्द्र सरकारलाई, किनभने उहाँले त सहज जनताको नासो जनतालाई भनेर सहज तरिकाले सत्ता छोडिदिनु भयो। नत्र भने उहाँले प्रतिरोध गरे अरू हजारौँ मान्छे नेपालीले शहादत प्राप्त गर्नु पर्थ्यो होला। विश्वमा कुनै रेकर्ड छैन। इभन बङ्गलादेशमा अस्ति प्रधानमन्त्री फुर्र भारत छोडेर जाने बेला 400-500 मान्छे मरिसकेका थिए।
हो हो
एक दिनमा 101 भन्दा बढी मान्छेको तपाईँको गोली लगाएर मृत्यु भएको छ बङ्गलादेशमा।
हो
ती राजाले यी यहाँ चाले भए यी आदेश उहाँले गरे भए यहाँ कति मान्छेले शहादत भनेपछि इतिहासमा 19-20 जना 20-25 जनाको मृत्यु भएर राजवंश गएको, राजतन्त्र गएको विश्वमा इतिहासै छैन।
हजुर।
भनेपछि त किन त्यसो गरे होला नि राजाले? म भन्छु भने गार्जियनसिपको महसुस भयो क्या उहाँलाई। जनता मारेर राज्य गर्नु छैन मलाई भन्ने लाग्यो नि त। पिपुलले बुझेपछि त फेरि मेरै हो जनताको नासो भनेर सुम्पेपछि फेरि नासो फिर्ता पनि गर्लान् जनताले। जनतालाई इच्छा लाग्यो तिमी नै ठिक भन्न सक्छ नि त। अहिलेको आन्दोलन चाहिँ त्यसरी उठ्यायो, किनभने पिपुलले गणतन्त्रका भन्नेका साथीहरूले डेलिभरी दिनु नसक्नुपछि राजा आउनुपर्छ, आन्दोलन चल्यो।
हजुर। हस्।
अहिले आन्दोलन मतलब त्यो होइन, सिचुएसन बुझेर आन्दोलन। नेपालका आन्दोलनहरू फागुनदेखि जेठसम्ममा भएका छन्, हेरिबक्सो 46 सालदेखि अहिलेसम्म।
हो।
अब बर्खा लाग्यो, बर्खा लागेपछि किसानले पनि त अहिले धान रोपेन भने मङ्सिरमा के काट्ने होइन, सबैले आफ्नो मौसम अनुसार गर्नु पर्यो। उहाँहरूलाई पनि जनता त फेरि राजनीतिक दल र जनता भने त मिलेर जाने हो, राजनीतिक दल जनताभन्दा अलग हुन सक्दैन। त्यो मानेमा के भने जनताको रेस्पोन्सिबिलिटी बुझ्नु पऱ्यो पार्टीहरूले। सबै राजावादीहरूले के ओहो अब बर्खा लाग्यो, सिचुएसन आउँछ, दसैँ तिहार पछाडि अब सबैले चाडबाड मानेपछि फेरि सुरु होला नयाँ खालको आन्दोलन, होइन? तर यो मुलुकमा अब यही गणतन्त्र व्यवस्थाले डेलिभरी दिन नसकेको परिवेशले नेपालमा फेरि पनि हामी चाहिँ घुमेर 47 सालमा पुगेका छौँ। किनभने अब नेपालमा किङसिपै चाहिन्छ, त्यो संवैधानिक राजतन्त्रको रूपमा होला, सांस्कृतिक राजाको रूपमा होला, होइन, त्यसपछि धार्मिक राजाको रूपमा होला, कुनै न कुनै रूपमा राजाले नै स्पेस पाउने। विगतमा बेलायतमा टोरी पार्टी र विङ्स पार्टी थिए क्या। बेलायतको इतिहासमा हेऱ्यो भने त्यो पार्टी र राजा हटाएर फेरि राजा इस्टाब्लिस गरे हो नि त। भनेपछि हामी त्यही बिन्दुमा आइपुगेका छौँ। एकातिर राजावादीहरू छन्, एकातिर डेमोक्रेटिक र यो के अरे गणतान्त्रिक धार छ, ठ्याक्क दुईवटा धारमा लेबर र कन्जर्भेटिभ बेलायतमा भएको छ, हामी दुई धारमा छौँ। अहिले राजावादी 40-42 एकै ठाउँमा आए भनेपछि अब भोलि यदि हामीले राजतन्त्र इस्टाब्लिस गऱ्यौँ भने अब दुइटै पार्टी डेमोक्रेटिक धारले कहिले सत्तामा बस्ला, कहिले राजावादी धार सत्तामा बस्ला, यी दुवै मिलेर नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने समय चाहिँ अब आएको छ। समय महत्त्व सबै राजनेताहरूले बुझ्नु जरुरी छ। एउटाले अर्कालाई बाइपास गरेर एउटाले अर्कालाई निस्तेज तुल्याएर अब मेरो मात्रै शासन व्यवस्था चलाउँछु भन्ने अवस्था चाहिँ छैन।
हस् हस् गिरिज्यू, समय र संवादलाई धन्यवाद।
हजुर, हस् हस्, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो गणेश गिरि, जो अधिवक्ता, त्यसै गरी राप्रपाका क्षेत्रीय सदस्य। उहाँसँग आज हामीले कार्यक्रममा महत्त्वपूर्ण पछिल्ला विषयहरू, गृहमन्त्रीको विषय, त्यसै गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषय र पछिल्लो समयको व्यवस्थाका कुराहरू र देशमा राजावादीको आन्दोलन सेलायो कि भन्ने चर्चाका बीचमा पनि आज हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।